दर्शकबिन नमस्कार, तपाईहरूलाई नेपाल बुलेटिन टिभीमा हार्दिक स्वागत छ। तपाईहरू अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। अब लागौं फलोअप रिपोर्टतर्फ। दर्शकबिन, सुजिताको परिवारले फसाउन खोज्यो भन्दै सचिनको आमा रुँदै, दाजु र बहिनी बीच यस्तो सम्बन्ध रहेछ वास्तविकता। सुजिताको आफ्नै दाजुसँग रहेको अवैध सम्बन्धको रहस्य थाहा पाएपछि झापाका सुखदेव सचिन भण्डारीलाई प्रहरीले हिरासतमा लिएको छ। उनलाई थप गर्दै अझै धेरै कुराहरूको जानकारी लिने प्रयास गरेको छ। आफ्नो छोरा प्रहरीको नियन्त्रणमा भए लगत्तै सचिनको आमा मिडियामा आएकी छिन्। मैले मेरो छोरालाई धेरै दुःख गरेर हुर्काएको हो। ऊ 7 वर्षको हुँदा उसको बुबाको निधन भयो। यी दुई दाजु बहिनीको सम्बन्ध धेरै नै राम्रो जस्तो लाग्थ्यो मलाई। सुजिताको परिवारले थाहा पाएका रहेछन् यिनीहरूको सम्बन्ध यस्तो छ भने मलाई किन भनेनन्, किन लुकाएर राखे? मेरो छोरा निर्दोष छ, त्यत्तिकै फसाउन खोजेका छन् भन्दै मिडियामा आएकी छिन्। अपहरणमा परेकी भनिएकी पूर्वी चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारीले दाजुसँग विवाह गर्न नपाएपछि आत्महत्या गरेको रहस्य खुलेको छ। दर्शकबिन, यस विषयमा के भन्न चाहनुहुन्छ? सचिन निर्दोष छ वा छैन थाहा पाउनका लागि तल कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र यो भिडियोलाई 3 करोड नेपाली सामु पुर्याउनुहोला, यानि कि उसको बारेमा पुरै थाहा होस्। गत असार 20 गते बर्मा स्थान सामुदायिक वनको भिरमा सुजिताको शव भेटिएको थियो। सुजिता असार 11 गते साथीको घरमा जान्छु भनेर हिँडेकी थिइन्। पहिला परिवारले हत्याको आशंका गरेर जाहेरी दिएका थिए भने अहिले घटनाको विषयमा आमा अम्बिका भण्डारीले सुखदेव विरुद्ध आत्महत्या दुरुवानको जाहेरी दिएका छन्। आफ्नै ठुलो बुबाको छोरासँग प्रेममा रहेकी सुजिताले विवाह गर्न नपाएपछि आत्महत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। सुजिताले असार 9 गते सुखदेवसँग विवाहको प्रस्ताव गरेकी थिइन्। सुखदेवले नमानेपछि दुईजना बीच विवाद भएको थियो। सुजिताले विवाह नगरेर मर्ने धम्की दिएकी थिइन्। सुखदेवले जे गर्छस् गर भनेपछि दुईजना बीच सम्पर्क नभएको प्रहरीको भनाइ छ। सुजिताको आफ्नै ठुला बुबाको छोरा झापाको झापा गाउँपालिका 6 सरहर 23 वर्षीय सचिन भन्ने सुखदेव भण्डारीसँग प्रेम सम्बन्ध रहेको थियो। विवाह नभएपछि उनले आत्महत्या गरेको प्रहरीले जानकारी गराएको छ। लामो समयदेखिको एक अर्का आकर्षणपछि सुजिताले सुखदेवलाई विवाहको लागि दबाब दिएकी थिइन्। सुखदेवलाई काठमाडौँबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओम प्रकाश अधिकारीले बताए। सुजितासँग खिचेको फोटो सुखदेवले डिलिट गरेका थिए। प्रहरीले मोबाइलबाट सबै फोटो रिकभर गरेर झिकेको छ। घटनाबारे जिल्ला प्रहरी कार्यालय चितवनले शुक्रबार पत्रकार सम्मेलन जारी जानकारी गराएको हो। सामाजिक तथा नैतिक कठिनाइका कारण सकेसम्म विदेश जाने योजना बनाएका थिए। सम्भव नभई एक आपसमा अपहरणको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा गएर बस्ने योजना बनाएको अनुसन्धानबाट खुलेको छ। दाजु बहिनीको भन्दा पनि शंकास्पद रहेको परिवार स्रोतबाटै थाहा भयो। अनुसन्धान अधिकारी डीएसपी इन्द्र बहादुर राणाले भने, सबै प्रमाण र तथ्यबाट हामीले पत्ता लगाउन सफल भयो। सुजिता बुद्ध शान्ति कलेजमा बीबीएस चौथो वर्ष परीक्षा सकेर बिदामा घर बसेकी थिइन्। सुखदेव र सुजिता काठमाडौँमा एकैसाथ बस्ने योजना बनाएका थिए। दिदीको घर गएकी सुजिताले सुखदेवलाई काठमाडौँमा तुरुन्तै कोठा खोज्न दबाब दिएको अनुसन्धानबाट खुलेको छ। हाम्रो अनुसन्धानबाट सुजिताको एक विशेष व्यक्तिसँगको सम्बन्ध पत्ता लगायो। झापाका सुखदेव सचिन भण्डारीलाई प्रहरीले हिरासतमा लिएको छ। उनलाई थप गर्दै अझै धेरै कुराहरूको जानकारी लिने प्रयास गरेको छ। आफ्नो छोरा प्रहरीको नियन्त्रणमा भए लगत्तै सचिनको आमा मिडियामा आएकी छिन्। मैले मेरो छोरालाई धेरै दुःख गरेर हुर्काएको हो। ऊ 7 वर्षको हुँदा उसको बुबाको निधन भयो। यी दुई दाजु बहिनीको सम्बन्ध धेरै नै राम्रो जस्तो लाग्थ्यो।
मलाई सुजिताको परिवारले थाहा पाएका रहेछन्। यिनीहरूको सम्बन्ध यस्तो छ भने मलाई किन भनेनन्? किन लुकाएर राखे? मेरो छोरा निर्दोष छ, त्यत्तिकै फसाउन खोजेका छन् भन्दै मिडियामा आएकी छिन्। अपहरणमा परेकी भनिएकी पूर्वी चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारीले दाजुसँग विवाह गर्न नपाएपछि आत्महत्या गरेको रहस्य खुलेको छ।